हामी जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। अझै जोडसँग। Praise the Lord, praise the Lord. अझै जोडसँग ताली बजाएर। हालेलुया, हालेलुया। अस्तिको हप्ता हामीले हेर्दै थियौँ नौवटा वरदानहरूमा भाषाहरूको वरदान। अनि पवित्र आत्मा पाएर, बप्तिस्मा पाएर जुन चाहिँ भाषा बोल्छौँ, यो चाहिँ पर्सनल भाषा हो। यो चाहिँ तपाईँले जति बेला पनि प्रयोग गर्न सक्नुहुन्छ, तपाईँलाई कसैले पनि रोक्न सक्दैन। अहिले समय छैन, हामीले त्यो भर्सलाई लिन सक्छौँ। पहिलो कोरिन्थी किताब 14 अध्याय। जब यो पर्सनल भाषालाई युज गर्छ, यो चाहिँ हामी परमेश्वरसँगै बातचित गरिरहेका हुन्छौँ, यसलाई अनुवाद गरिराख्नु पर्दैन। तर जब भाषाहरूको वरदान हाम्रो जीवनमा आउँछ, यो चाहिँ अगमबाणी जत्तिकै हुन्छ। मसँग आमेन भनेर भन्नु होला। यसको चाहिँ अर्थ हुनुपर्छ, यसको चाहिँ उल्था हुनुपर्छ। अनि हामी धेरैपल्ट मिस कहाँ गर्छौँ भन्दाखेरि भाषाको वरदान पाएर त्यतिमा मात्र सीमित हुन्छौँ। जब हामी अन्य भाषामा बोल्छौँ त्यतिमा मात्र सीमित हुन्छौँ। तर परमेश्वर चाहनुहुन्छ, पहिलो कोरिन्थी किताब 12 अध्याय अनुसार भाषाको वरदान पाएको परमेश्वर चाहनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। अनि जब हामी भाषाको वरदान हाम्रो जीवनमा चल्न सुरु हुन्छ नि, त्यति बेला हामीलाई परमेश्वरले प्रोफेटिक कुराहरू, अगमबाणीय वचनहरू दिन सुरु गर्नुहुन्छ। अब यस्तो थुप्रै गवाईहरू छ, अहिले हामी ती कुरालाई हामी हेरिराख्ने छैनौँ। तर म अझै अर्को स्तर पनि म तपाईँलाई बताउनेछु। यो भाषाको वरदानपछि तपाईँले पहिलो कोरिन्थी किताब 12 अध्यायमा आउनुभयो भने त्यो चाहिँ 29 अनि 30 पद, मैले अस्तिको हप्ता अलिकति छुनु पर्थ्यो, तर मैले छुने मौका पाइनँ। त्यहाँ यसो लेखेको छ, के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ताहरू हुन्? के सबै शिक्षकहरू हुन्? के सबै आश्चर्य कर्म गर्नेहरू हुन्? के सबैसँग निको पार्ने वरदानहरू हुन्छन्? के सबैले विभिन्न भाषा बोल्न सक्छन्? यो चाहिँ गहिरो कुरा छ। एउटा चाहिँ भाषा, पवित्र आत्माको वरदान, पवित्र आत्मा जब पवित्र आत्माको बप्तिस्मा पाउँछौँ, हामी भाषा बोल्छौँ। र अर्को चाहिँ पवित्र आत्माको वरदानहरू छ, भाषाको वरदान। र यो चाहिँ हामीले पढ्दै गरेको यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँ पुत्रको वरदानको बारेमा लेखिएको छ। परमेश्वरले कतिलाई चयन गर्नुहुन्छ, कतिलाई प्रेरित हुनको लागि, कतिलाई प्रफेट अगमवक्ता हुनको लागि, कतिलाई शिक्षक हुनको लागि, कतिजनालाई परमेश्वरले हिलिङको मिनिस्ट्री दिनुहुन्छ, अनि कतिको जीवनबाट आश्चर्य कर्महरू हुन्छ। अनि यही लिस्टमा हामी पाउँछौँ के सबैले विभिन्न भाषा बोल्न सक्छ। मसँग आमेन भनेर भन्नु होला। र भाषा बोल्ने पनि अन्तमा गएर वरदानमा मात्र सीमित हुँदैन, यो मिनिस्ट्री पनि हुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। जसरी प्रेरितहरूलाई प्रेरितकै काम गर्छ, उनीहरूले अफिस पाएको हुन्छ, अगमवक्ताले अगमवक्ता भएरै काम गर्छ भने, अनि यहाँनिर 14 अध्यायमा हामी पढ्छौँ भने, 12 अध्यायमा पढ्छौँ भने के पाउँछ भन्दाखेरि विभिन्न भाषा बोल्ने चाहिँ मिनिस्ट्री पनि हुन्छ। तपाईँले अन्डरलाइन गरिराख्नुहोस्, घरमा गएर पढ्नु होला। अनि त्यसको पछि सबैले अर्थ खोल्न सक्छ। अनि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि कोही बेला पर्सनल भाषा बोल्दा पनि कोही बेला हामीलाई अर्थ खोल्न आउँछ, कोही बेला परमेश्वरले भित्रबाट पवित्र आत्मा देखाउनुहुन्छ, हामीसँग बोल्नुहुन्छ। तपाईँ टङ्समा प्रार्थना गर्दा गर्दा कोही बेला भित्रबाट तपाईँलाई कतिवटा कुरो रहस्यमय कुरो प्रकट गर्नुहुन्छ। यो चाहिँ कोही कोही बेला मात्र हुन्छ। तर जसले भाषाको वरदानहरू पाएको छ, अनि अस्तिको हप्ता हामीले के हेर्दै थियौँ भन्दाखेरि भाषाको वरदान पाउने मान्छेले चाहिँ मण्डलीको सुधार गरेको हुनुपर्छ। यो चाहिँ पर्सनल फाइदाको लागि होइन, यो चाहिँ मण्डलीको सुधारको लागि, मण्डलीको लागि परमेश्वर दिनुहुन्छ। त्यही कारणले गर्दा पावलले सङ्कोच नमानिकन 14 अध्यायमा आएर भन्छ, यदि यो भाषाको वरदान पाएको मानिसहरूले भाषा बोल्छन् भने चाहिँ यो के गर्नुपर्छ, यसको अर्थ खोल्नुपर्छ। मसँग आमेन भनेर भन्नुहोला। यो पर्सनल भाषाको विषयमा कुरा गरेको होइन, भाषाको वरदान पाउनेहरूको विषयमा कुरा गरेको। किनकि भाषाको मकसद, उद्देश्य नै के हो भने भाषाको वरदान पाउनु भनेको चाहिँ भाषाको वरदान पाएको मानिसहरूबाट चाहिँ मण्डलीको सुधार हुनुपर्छ, मण्डलीको वृद्धि हुनुपर्छ। अनि कोही बेला चाहिँ भाषाको वरदान पाएको मान्छेले जब भाषा बोल्छ, त्यो चाहिँ अगमबाणीय वचनहरू आउँछ, अनि त्यो चाहिँ अगमबाणीसँग इक्विभेलेन्ट हुन्छ। अनि यो कुरा बुझ्न आवश्यकता छ। त्यही कारणले गर्दा हामीले भाषाको अर्थको बारेमा पनि हामीले हेऱ्यौँ। यो वरदानहरू दुईटा सँगसँगै चल्छ, तर यो चाहिँ कोही कोही बेला मात्र हुन्छ, सधैँभरि हुँदैन। भाषा चाहिँ कुनै पनि समय हामी बोल्न सक्छौँ, अन्य भाषा टङ्समा प्रार्थना गर्न सक्छौँ, तर भाषाको वरदान चाहिँ सधैँ चल्दैन। तपाईँको साथीलाई सधैँ चल्दैन भनेर भन्नु होला। पवित्र आत्माले जब चाहनुहुन्छ त्यति बेला चल्छ। अनि यति बेला यसको चाहिँ इन्टरप्रिटेसन अथवा अर्थ हुने काम पनि हुन्छ।
तर यहाँनिर 29मा, भर्स 29मा पढेको चाहिँ के हो भन्दाखेरि कोही बेला चाहिँ परमेश्वरले मिनिस्ट्रीको रूपमै दिनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। यो चाहिँ कतिको जीवनमा सधैँभरि चलिरहन्छ। मिनिस्ट्री भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ प्रेरितहरूको सेवकाईको लागि परमेश्वरले जब मानिसहरूलाई चयन गर्नुहुन्छ अनि प्रेरितको अभिषेक दिएर त्यो अफिस दिएर खडा गर्नुहुन्छ। अस्ति हामीले हेऱ्यौँ, अगमबानीको वरदान सबैलाई परमेश्वरले दिनुहुन्छ, तर अगमवक्ताहरू चाहिँ सबै हुँदैन भन्ने बारेमा हामीले अध्ययन गरेका छौँ। त्यो कारणले गर्दा अगमबानी बोल्ने मान्छे सबै अगमवक्ता चाहिँ हुँदैनन्। अनि हामीले सावलको बारेमा पनि हामीले हेऱ्यौँ। तर यो के हुन्छ भन्दाखेरि जब मान्छे मिनिस्ट्रीभित्र पस्छ, जब भाषाको मिनिस्ट्री नै पाउँछ उसको जीवनमा, भाषा अन्य भाषाहरू बोल्ने, अनि त्यति बेला उसको जीवनमा हमेसा अर्थ आइरहन्छ। मसँग आमेन भनेर भन्नु होला। इन्टरप्रिटेसन भइरहन्छ, किनकि यो दुईवटा चाहिँ सँगसँगै चल्छ। अनि त्यो कारणले गर्दा यो चाहिँ निरन्तर भइरहने कुरा हो। र भाषाको वरदान चाहिँ कोही कोही बेला चल्छ। यसमा तपाईँ कन्फ्युज नहुनु होला। यदि तपाईँलाई गाह्रो पऱ्यो भने हामीले हप्ताको बिचमा हामी भेटेर हामी बातचित गर्न सक्छौँ। तर अहिलेको लागि चाहिँ पवित्र आत्माको वरदान चाहिँ हामीले अभ्यास गरेको परमेश्वर चाहनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। प्रत्येक दिन हामीले अभ्यास गरेको परमेश्वर चाहनुहुन्छ। यदि अभ्यास गरेनौँ भने हामीलाई एउटा ठुलो जिम्मेवारी परमेश्वरले हामीलाई दिनुभएको छ। अनि मत्तीको किताब 25 अध्याय, बुक अफ म्याथ्यू 25मा पढ्यो भने त्यहाँ हामी पाउँछौँ। र अल्छी नोकरले के गरेको छ भन्दाखेरि त्यो तोडालाई चाहिँ उसले प्रयोगमा लिएको छैन। अनि नलिँदाखेरि चाहिँ उसको जीवनमा ऊ स्वयं जिम्मेवार भएको छ। अनि पवित्र आत्माको वरदानहरू चाहिँ परमेश्वरले हामीलाई दिनुभएको। तपाईँको साथीलाई छोएर हामीलाई भनेर भन्नु होला। जब यो वरदानहरू चल्छ नि हाम्रो जीवन रमाइलो हुन्छ। तपाईँको साथीलाई रमाइलो हुन्छ भनेर भन्नु होला। आशिषित हुन्छ, मानिसहरू आशिषित हुन्छ। परमेश्वरले हामी आशिषित होस् भन्नको खातिर, हामी कुनै अन्यलतामा नबसोस् भन्नको खातिरै परमेश्वरले यो पवित्र आत्माको वरदान हाम्रो लागि उपलब्ध गराउनु भएको हो। त्यो कारण बाइबलले भन्छ पवित्र आत्मा परमेश्वर हाम्रो काउन्सिलर हुनुहुन्छ, उहाँ हाम्रो टिचर हुनुहुन्छ, अनि उहाँले हाम्रो अन्यलतामा हरेक कुरामा उहाँले गाइड गर्नुहुन्छ, पथ प्रदर्शक हुनुहुन्छ, उहाँले येशूको ठाउँ लिनुभएको छ। अनि पवित्र आत्मा हामीसँग रहनको लागि आउनुभएको छ। अनि जब यो गहिरो कुराहरूलाई हामी जब हाम्रो जीवनमा हामी आत्मसात गर्छौँ र बुझ्छौँ नि, हाम्रो सेवकाईहरू हामीले गरिरहेको कुराहरू सबै कुराहरू सहज भएर जान्छ। उहाँले सबै कुराहरू सहज बनाइदिनुहुन्छ। जब हामी परमेश्वर दिनुभएको तोडाहरूलाई, वरदानहरूलाई जब हामी प्रयोग गर्छौँ नि, अझै उहाँलाई हामी ज्यादा इज्जत र उहाँलाई महिमा दिनको लागि अझै ज्यादा फलहरू फलाउनमा हामी सक्षम हुन्छ। उहाँको इच्छा छ अझै ज्यादा फलहरू फलाओस्, उहाँलाई महिमा दियोस् भन्ने परमेश्वर चाहनुहुन्छ। अनि यो वरदानहरूद्वारा पनि हामी परमेश्वरलाई महिमा दिन सक्छौँ। तर धेरैपल्ट गलत धारणा, गलत शिक्षाको कारणले गर्दाखेरि हामी अन्यलतामा हुन्छौँ, हामी यसलाई प्रयोग गरिरहेका हुँदैनौँ। तर बाइबलले भन्छ, पावलले आफैले भन्छ, तपाईँ 14 अध्याय 12 अध्यायको सुरुमा पढ्नुभयो भने, भाइ हो, अब आत्मिक वरदानहरूको विषयमा तिमीहरू अन्जान रह भन्ने मेरो इच्छा छैन। त्योभन्दा पहिला मानिसहरू अन्जान थिए होला, तर कोरिन्थीको मण्डलीलाई पावलले भन्छ, अब तिमीहरू चाहिँ अन्जान रहनुहुन्न, तिमीहरूले यसको फाइदालाई उठाउन सक्नुपर्छ। अनि मलाई लाग्छ एन्टियोकमा परमेश्वरले यो कुरा ल्याउँदै हुनुहुन्छ। मसँग आमेन भनेर भन्नु। परमेश्वरले ठुलो रेभलेसन, प्रकाश ल्याउँदै हुनुहुन्छ हरेकको जीवनमा। अब आजको दिन चाहिँ हामी बुद्धिको वरदानको बारेमा हामी हेर्नेछौँ, वर्ड अफ विजडम। अस्ति हामीले के हेऱ्यौँ भन्दाखेरि ज्ञानको वरदान, बुद्धिको वरदानको बारेमा हामीले हेर्दै थियौँ, त्यहाँ लिस्टमा राखेको छ। आज चाहिँ हामीले बुद्धिको वरदानको बारेमा मात्र अलिकति हामी अध्ययन गरेर हामी अन्त्याउनेछौँ। अनि जब यो टिचिङ सिद्धिन्छ, यो श्रृङ्खला जब सिद्धिन्छ यो टिचिङको, त्यसपछि चाहिँ हामी प्रार्थनामा जानेछौँ। अहिले होइन, आउँदो दिनहरूमा कहिले परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुन्छ, अनि त्यति बेला हामी हरेकको लागि प्रार्थना गर्नेछौँ। तपाईँहरू उपवास प्रार्थनाको साथमा चर्चमा आउनुहोस्। अब यो कुराहरू हामीबाट छिप्ने छैन, परमेश्वरले राख्नु भएको कुराहरू हरेकको जीवनमा प्रयोग हुनेछ। हामी ताजा हुनेछौँ, यो वरदानहरूलाई प्रयोग गर्नेछौँ, अनि परमेश्वरको महिमा हुनेछ, अनि परमेश्वरलाई हामी इज्जत दिनेछौँ, अनि धेरै फलहरू हामी फलाउनेछौँ। हालेलुया! जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। ल, अस्ति मैले तपाईँहरूलाई प्रेरणात्मक वरदानहरूको विषयमा मैले सेयरिङ गरेँ, तर आज चाहिँ हामी बुद्धिको वरदानको विषयमा, वर्ड अफ विजडम अथवा बुद्धिको वरदानको विषयमा हामीले अध्ययन गर्न गइरहेका छौँ। यो चाहिँ पवित्र आत्माको सबैभन्दा पहिलो वरदान हो।
बुद्धिको वरदानलाई यसरी पनि भनेको छ कसैले, ज्ञानलाई कसरी अलौकिक तरिकाले मिलेको ज्ञानलाई कसरी अप्लाई गर्नु, कसरी प्रयोग गर्नु भन्दा चाहिँ बुद्धिले हामीलाई सिकाउँदछ, यो बुद्धिको वरदानले हामीलाई सिकाउँदछ। तर यहाँ पनि अल्मलिने ठाउँहरू छ। एउटा चाहिँ बुद्धिको वरदान छ अथवा बुद्धिको वचन, वर्ड अफ विजडम भनेर भन्छौँ। अर्को चाहिँ बुद्धिको आत्मा पनि परमेश्वरले हामीलाई दिनुहुन्छ। यसमा फरक छ है, पृथकता छ, हामीले बुझ्नुपर्छ। बुद्धिको आत्मा फरक हो, बुद्धिको वरदान फरक हो। मसँग आमेन भनेर भन्नु होला। यो पवित्र आत्माको पहिलो फल हो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। आजको दिन नि बुद्धिको अभाव हुँदाखेरि संसारमा थुप्रै खामिया, कमजोरीहरू, परिवार टुट्ने फुट्ने कुराहरू, इभन लिडरसिपमा हेर्न सक्नुहुन्छ तपाईँले, त्यो अभावहरू हामी देख्न सक्छौँ। चर्चमा पनि हामी देख्न सक्छौँ, मानिसहरूमा, परिवारमा, श्रीमानमा, श्रीमतीमा, थुप्रो बिजनेसमा। अनि बुद्धि भन्ने कुराहरू कति महँगो र प्रेसियस छ। हितोपदेशको किताबमा हामी पढ्छौँ भने परमेश्वरको भय र इमान्दारितामा जिउने मानिसहरूले चाहिँ बुद्धि प्राप्त गर्छ भनेर त्यहाँ लेखेको छ। किङ सोलोमनलाई परमेश्वरले अनुग्रह गर्नुभयो। बुद्धिले नै मानिसहरूले घर बनाउँछन्। बुद्धिको लागि हामीले प्रार्थना गर्नुपर्छ। मैले धेरै बुवाहरू आमाहरू भेटेको छु, उहाँले मलाई भन्नुहुन्छ, पास्टर बुवा मेरो लागि प्रार्थना गरिदिनुहोस्, कसरी म्यानेजमेन्ट गर्नु परिवारमा म जान्दिनँ, मेरोमा आएको पैसा देख्छु तर मैले कसरी म्यानेजमेन्ट गर्नु मलाई थाहा छैन, धेरै कुराहरूमा म अनभिज्ञ छु, मलाई गाह्रो पर्छ, अनि प्रार्थना गरिदिनुहोस्। उहाँहरूको लागि मैले प्रार्थना गरिदिएको छु। र अचम्मको कुराहरू चाहिँ संसारमा बुद्धि चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तपाईँको साथीलाई महत्त्वपूर्ण कुरा भनेर भन। बुद्धिलाई जसले स्थान दिन्छ नि त्यो परिवार साह्रै रमाइलो हुन्छ। बुद्धिलाई चनाखोसँगले प्रयोग गर्ने मान्छेहरू, बुद्धिलाई खोज्ने परिवारहरू, समाज, सोसाइटी कहीँ पनि हेर्नुभयो भने साह्रो महँगो कुरा हो यो। अनि बाइबलले पनि भन्छ यो वर्ड अफ विजडम अथवा बुद्धिको वचन पनि पवित्र आत्माको एउटा सर्वश्रेष्ठ, तपाईँको साथीलाई सर्वश्रेष्ठ भनेर भन्नुहोला, प्रस्फुटन हो। उहाँले हाम्रो जीवनमा यो कुरालाई ल्याउन चाहनुहुन्छ। मैले कसै एउटा प्रभुको दासको टेस्टिमनी सुन्दै थिएँ, पढ्नुमा उहाँ एभरेज हुनुहुन्थ्यो अरे, तर जब होली स्पिरिटको ब्याप्टिजम उहाँको जीवनमा भयो अनि त्यसपछि उहाँले बुझ्नुभयो होली स्पिरिट त ज्ञानी हुनुहुन्छ, उहाँले हामीलाई सिकाउनुहुन्छ भन्ने कुरो जब उहाँलाई थाहा भयो त्यसपछि उहाँले पढ्न सुरु गर्नुभयो। उहाँ चाँडै नभए यति ज्ञानी हुनुभयो अरे कि उहाँले प्रोफेसरहरूको अगाडि नि उहाँले ठुलो ठुलो मोटो मोटो किताब लगेर जानुहुन्थ्यो अरे। अनि उहाँले भन्नुहुन्थ्यो अरे मलाई क्वेसन सोध, प्रश्न सोध, अनि उहाँले जहाँको पनि आन्सर दिनु सक्नुहुन्थ्यो। किन भन्दाखेरि उहाँले यसरी भन्नुभएको छ, जब मैले पवित्र आत्माको महत्त्वलाई मेरो जीवनमा मैले बुझेँ, पवित्र आत्माले भरेका मानिसहरू ज्ञानी हुन्छन्, पवित्र आत्माले भरेका आमाहरू ज्ञानी हुन्छन्, बाबुहरू ज्ञानी हुन्छन्, नानीहरू ज्ञानी हुन्छन्। त्यो कारण पावलले भन्छ आत्माले चलाएको मानिसहरू अर्कै हुन्छन् भनेर भनेको छ। शरीरको मानिसहरूले यो कुरालाई बुझ्नै सक्दैन। आत्मामा भरिनु कति आवश्यकता छ। अनि त्यही कारणले गर्दा ज्ञानलाई चाहिँ कसरी हामीले प्रयोग गर्नु भन्ने कुरो चाहिँ बुद्धिले हामीलाई सिकाउँदछ। ज्ञानको कुरालाई कसरी प्रयोग गर्नु भन्ने कुरा चाहिँ अथवा ज्ञानको वचनलाई कसरी प्रयोग गर्नु भन्ने कुरा चाहिँ बुद्धिको वचनले सिकाउँदछ। त्यो कारणले गर्दा ज्ञानको वचन र बुद्धिको वचन सँगसँगै चल्छ। तपाईँको साथीलाई सँगसँगै चल्छ भनेर भन्नु होला। अस्ति भाषाहरूको वरदान र अर्थ हुने वरदान दुईटा सँगसँगै हुन्छ। त्यही कारणले गर्दा ज्ञानको वरदान र बुद्धिको वरदान मानिसहरूमा सँगसँगै चल्छ। मजा लाग्छ जब यो वरदानहरू त हाम्रो जीवनमा चल्न सुरु हुन्छ नि, आनन्द हुन्छ, रमाइलो हुन्छ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। एउटा भाइ मेरो घरमा प्रार्थना गर्नको लागि आयो। अनि यो भाइको लागि जब यो भाइले प्रार्थना गर्न सुरु गर्यो, उसले आराधना गरिरहेको बेला प्रभुले मलाई केही कुराहरू मलाई दिनुभयो। परमेश्वरले त्यो नलेज परमेश्वरले मलाई दिनुभयो उसको जीवनको बारेमा। ज्ञानको वरदान चल्न सुरु भयो। तर मैले त्यो समय भन्ने मौका पाइनँ। परमेश्वरले त्यो वर्ड अफ विजडम पनि मलाई दिनुभयो।
कसरी यो कुरोलाई एक्जिक्युट गर्नुपर्छ, कसरी पुरो गर्नुपर्छ, परमेश्वरले धेरै कुरा देखाउनु भयो। तर मैले त्यो साँझको समय भन्न सकिनँ। अनि मैले भने सायद उसलाई चाहेको यो कुरा हो भने चाहिँ ऊ आफै नै आउनुपर्छ मेरो घरमा। अनि हिजोको दिन चाहिँ म बसिरहेको थिएँ, अचानक यो भाइ मेरो घरमा आइपुग्छ। मैले देख्नु साथै भने, भाइ तँ आफै आएको होइन। उसले भन्छ मलाई हेरेर, यस्तो हेरेर भन्छ, आफै आएको होइन, तँलाई परमेश्वरले पठाउनु भएको। किन भन्दाखेरि तेरो बारेमा परमेश्वर मसँग बोल्नु भएको छ। अनि परमेश्वरले मलाई यसरी भन्नुभयो, भाइको जीवनको एउटा आराधनाको सेवकाईको बारेमा बोल्नु भएको थियो। अनि परमेश्वरले मलाई वचन पनि दिनुभएको थियो। तर अर्को कुरा चाहिँ त्यो चाहिँ ज्ञानको वरदानद्वारा मैले जान्न सकेको थिएँ, पवित्र आत्माको ज्ञानको वरदानद्वारा। तर अर्को कुरा के थियो भन्दाखेरि अब भाइले त्यो कुरालाई कसरी पुरो गर्नुपर्छ परमेश्वरले दिनुभएको कुरालाई, अनि परमेश्वरले त्यो कुरा पनि बोल्नुभयो। अनि यो भाइले मलाई बसेर भन्छ, दाइ जे कुराहरू प्रभुले तपाईँलाई देखाउनु भयो अनि त्यो कुराहरू सही हो। परमेश्वरले मलाई कसरी निकालेर ल्याउनु भयो, परमेश्वरले कसरी परीक्षाबाट समस्याबाट उहाँले मलाई बचाउनु भयो, कसरी उहाँले मलाई अनुग्रह गर्नुभयो। म जस्तो लिस्ट मान्छे, कमजोर मान्छे, एउटा झुन्डमा चाहिँ हामी थुप्रै आराधना गर्ने मान्छेहरू थियौँ। अनि मैले सम्झिन्थेँ सबैभन्दा कमजोर चाहिँ म हुँ, म त आराधना गर्नु सक्दिनँ होला, मलाई म्युजिकको पनि नलेज छैन, म राम्रो गीत पनि गाउन सक्दिनँ भनेर मैले सोच्थेँ। तर लामो सङ्घर्षको बाटो भएर म गएँ, मेरो जीवनको त्यो बत्ती झनै निभ्यो। तर परमेश्वरले मलाई त्यो बत्ती, मेरो जीवनको बत्तीलाई निप्न दिनु भएन, उहाँले मलाई सम्हाल्नु अनि उसले मलाई गवाई भन्न सुरु गर्छ। अनि तपाईँलाई थाहा छ, तपाईँको जीवनमा जब यो वरदानहरू चल्छ नि, बडो रमाइलो चाहिँ के हुन्छ भनेदेखि मण्डलीमा फाइदा हुन्छ। मसँग आमेन भनेर भन्नु होला। मानिसलाई सान्त्वना दिने काम, एन्करेज गर्ने काम हुन्छ। यदि मानिसहरूले नि आफ्नो जीवनमा त्यो दर्शनलाई हराइपठाएको छ भने नि फेरि उनीहरूले त्यो दर्शनलाई पुनर्प्राप्त गर्ने काम चाहिँ गर्दछ। सो त्यो कारणले गर्दा यो वरदान चाहिँ मण्डलीमा चल्नु आवश्यकता छ। मसँग आमेन भनेर भन्नु होला। ल, पावलले यसरी भन्छ, लेख्दै गर्दा कोरिन्थीको पहिलो पत्रमा हामी पाउँछौँ, एउटै वरदानले मात्र सन्तुष्ट नहुने उहाँले हामीलाई अर्थ दिएको छ। किनकि हामीलाई प्रत्येक वरदानहरू चाहिन्छ। तपाईँको साथीलाई प्रत्येक वरदानहरू चाहिन्छ भनेर भन्नु होला। हामीलाई हरेक वरदानहरू चाहिन्छ, उहाँले हाम्रो लागि राखिदिनु भएको छ। अनि एउटा समस्यालाई समाधान गर्नका लागि हाम्रो जीवनमा त्यो हरेक वरदानहरू चल्नु आवश्यकता छ। अनि बाइबल यसरी भन्छ, त्यो वरदान चाहिँ पवित्र आत्माको इच्छा अनुसार हाम्रो जीवनमा उहाँले दिनुहुन्छ। अनि पावल चाहिँ यस्तो व्यक्ति हो, पावलको जीवनमा चाहिँ सबै वरदानहरू चलेको हामी पाउन सक्छौँ। येशू आफैले पनि सबै वरदानहरूलाई प्रयोग गर्नुभयो। मसँग आमेन भनेर भन्नु होला। येशू यो वरदानहरूलाई, पवित्र आत्माको वरदानहरूलाई प्रयोग गर्नुमा एक्सपर्ट हुनुहुन्थ्यो। अहिले समय छैन, येशूले कहाँ कहाँ प्रयोग गर्नुभयो भन्ने बारेमा हामी चर्चा गर्न सक्छौँ। उदाहरणको लागि यो तीनवटा वरदानहरूले चाहिँ नि आत्मा छुट्याउने वरदान, ज्ञानको वरदान अनि बुद्धिको वरदानले कसरी कार्य गर्न सक्छ एकैपल्टमा भन्दा हामी यसरी हेर्न सक्छौँ। कसै मानिसलाई यदि दुष्ट आत्माले सताएको छ भने आत्मा छुट्याउने वरदानद्वारा उसलाई हामी चिन्छौँ, उसलाई चाहिँ दुष्टले दुःख दिइरहेको छ भनिकन। तर ज्ञानको वरदानले के चाल पाउँछ भन्दाखेरि उसलाई कसरी दुःख दियो, कहाँ गएर दुःख दियो, उसको विगत के थियो, ऊ कुन चाहिँ परिवारबाट आउँछ, ऊ कहाँ बस्छ, सबै कुराहरू ज्ञानको वरदानले हामी चाल पाउँछौँ। मसँग आमेन भनेर भन्नु होला। तर बुद्धिको वरदानले चाहिँ कसरी त्यो दुष्ट आत्मा निकाल्नु भन्ने कुराहरू बुद्धिको वरदानले देखाउँदछ। सो त्यो कारणले गर्दा यो वरदानहरू चाहिँ हामीलाई आवश्यकता छ। अबको दिनहरूमा हामीलाई आवश्यकता छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। हालेलुया। दुष्टलाई कसरी सामना गर्नु उहाँले हामीलाई सिकाउनुहुन्छ। एकजना प्रभुको दास एक दिन आउनुभयो अनि मेरो आमा यहीँ हुनुहुन्छ। अनि टाढोबाट हेर्दै गर्दाखेरि नै उहाँलाई उहाँको श्रीमतीले भन्नुभएछ, तपाईँ चाहिँ दार्जिलिङै जानु, पास्टर स्यामसुनको परिवारलाई भेट्नु भनेर उहाँको श्रीमतीले पठाउनु भएछ। उहाँ बजारमा मोमो अथवा थुक्पा के खानु जाँदै हुनुहुन्थ्यो अरे। मेरो आमाले देख्नु भएछ, उहाँलाई भन्नुभएछ, भाइ तिमीलाई त दुष्टले दुःख दिइरहेको रहेछ भनेर भन्नुभयो अरे सिधै बजारमा। अनि त्यसपछि उहाँलाई पनि थाहा भयो, उहाँ छुटकारा हुन चाहनुहुन्थ्यो। अनि घरमा आउनुभयो। अनि घरमा आउँदाखेरि चाहिँ मेरो बुवासँग परमेश्वरले त्यो ज्ञानको वरदान परमेश्वरले दिनुभयो। अनि ज्ञानको वरदानद्वारा चाहिँ चाल पायो उहाँको जीवनमा के भयो, विगतमा उहाँले के गर्नुभयो, कसरी शैतानले उहाँको जीवनमा मौका पायो। अनि उहाँ छक्कै परेर भन्नुभयो, हो यो सही कुरा। अनि साँझको समय हामीले प्रार्थना गर्न सुरु गर्यौँ।
प्रार्थना जब गर्न सुरु गऱ्यौँ नि, यस्तो डरलाग्दो आवाज भयो। हाम्रो गौतम भाइहरू पनि थियो होला, हाम्रो पासाङ भाइहरू थिए, थुप्रो भाइहरू, नयाँ भाइहरू थियो त्यो समयमा। यति डरलाग्दो त्यहाँनिर आवाज आउन सुरु भयो। अनि अचम्मको कुरो चाहिँ के भयो भन्दाखेरि नि, उहाँ चिच्याउन सुरु गर्नुभयो। अनि हाम्रो लिभिङ रुममा हाम्रो भाइहरूले सबै खिड्कीदेखि लिएर कोठाको दैलो सबै बन्द गरिदिएको थिए। अनि दुष्ट आत्मा जब निस्केर गयो, अनि निस्केर जाँदाखेरि त नि बत्ती यस्तो डरको बत्ती पड्केको हामीले आवाज सुन्यौँ। बत्ती अन्धकार भयो, हाम्रो लिभिङ रुम त्यति ज्यादा अन्धकार भयो। के गर्ने भन्दा परमेश्वरले मलाई बुद्धिको वरदान दिनुभयो। मसँग आमेन भनेर भन्नु, खिड्की खोलिदिए भनेर भन्नुभयो। जब खिड्की खोल्यो नि, जस्तो खिड्की खोल्यो नि, त्यो व्यक्ति त्यति नै बेला रिलिज भयो। अर्को चाहिँ घरको बत्ती पनि फर्काएर आयो। अनि त्यो कारणले गर्दा यो वरदानहरूको लोभ गर्नुहोस्। मसँग आमेन भनेर भन्नु होला। यो चाहिँ तपाईँ र मेरो लागि परमेश्वरले दिनुभएको छ। हाम्रो जीवनमा थुप्रै कुराहरूमा हाम्रो जीवनमा खामीहरू छ। हामीले जीवनमा थुप्रो कुराहरू सिक्नुपर्छ। हामी धेरै कुराहरूमा कमजोर छौँ, तर पवित्र आत्मा परमेश्वरले हामीलाई सिकाउनुहुन्छ। यो वरदानहरूले चाहिँ हामी बिस्तारै परिपक्वतातिर बढ्नमा हामीलाई मद्दत मिल्दछ। हामी एउटा ठाउँमा थियौँ, प्रार्थना गर्न लागि बोलाउनु। मेरो बुवा पनि हुनुहुन्थ्यो, हामी चर्चका एल्डर बुवाहरू पनि हामीसँग हुनुहुन्थ्यो र हामी एउटा ठाउँमा गयौँ, दार्जिलिङदेखि धेरै टाढो ठाउँमा। अनि त्यो चर्चको पास्टर बुवाले भन्नुभयो, एउटा घरमा चाहिँ तपाईँहरू प्रार्थना गर्न साँझको समय जानुपर्छ, हामीले प्रार्थनाको लागि त्यहाँ समय मिलाएको छ। हामी गयौँ। हामीलाई त्यहाँ केही पनि भन्नु भएन उहाँले, त्यो घरमा के छ कसो छ केही पनि भन्नु भएन। अनि प्रार्थना सुरु भयो। अनि प्रार्थना सुरु भइरहेको बेला चाहिँ के चाहिँ प्रार्थना गर्ने, आराधना चाहिँ के चाहिँ गर्ने, त्यो परिवारलाई के भनेर चाहिँ सान्त्वना दिने, हामीभित्र प्रश्न थियो। तर अचम्मको कुरो के भयो भन्दाखेरि, जब एउटा अभिषिक्त आराधना हुन्छ, तपाईँको साथीलाई अभिषिक्त भनेर भन्नु होला। सबै आराधना चाहिँ अभिषिक्त हुँदैन, याद गर्नुहोस्। तर अभिषिक्त अनोइन्टेड वर्सिप र आराधनाको समयमा चाहिँ धेरै कुराहरू खोलिन्छ, मान्छेको आँखाहरू खोलिन्छ, स्पिरिचुअल आइजहरू खोलिन्छ। अब यस्तो थुप्रै गवाईहरू छ, म तपाईँलाई अहिले भन्न सक्दिनँ। हामीले दिनहरूमा अनुभव, मेरो श्रीमतीको जब स्पिरिचुअल आइजहरू खोल्यो नि, यति ज्यादा त्यो शैतानको कुराहरूले देख्न सुरु गर्यो। पहिला उसले नर्मली देख्थेन, अस्ति मलाई भन्दा खोलेपछि त यस्तो पो हुँदो रहेछ त भनेर मलाई भन्दै थियो। यति ज्यादा सेन्सिटिभ छ। कोही बेला जब त्यो कुराहरू देख्छ ऊ 3 बजी उठेर प्रार्थना गर्न सुरु गर्छ। के भयो भने आज मैले देखेँ नि त। जब हाम्रो स्पिरिचुअल सेन्सहरू खोलिन्छ नि, हामी त्यो कुराहरू देख्न सुरु गर्छौँ। तर कोही बेला खोइ भन्ने हुन्छ नि हामीमा, बुझिहाल्नुहोस्, हामीमा आत्मिक बोधो बनाएको छ, खोलिन आवश्यकता छ। जबसम्म हाम्रो सेन्सहरू एक्टिभेट हुँदैन, हामीले त्यो कुरा देख्न सक्दैनौँ। अनि त्यो ठाउँमा पनि प्रार्थना भइरहेको बेलामा प्रभुले मलाई के कुराहरू देखाउनु भयो, के कुराहरू देखाउनु भयो, अनि त्यो परिवारमा कुन चाहिँ स्पिरिटले काम गरिरहेको छ भन्ने कुरा। अनि एउटा सेसनै सक्यो, त्यहाँनिर प्रार्थना भयो, आराधना भयो। अब के प्रार्थना गर्ने हामीलाई थाहा भएन। अनि प्रार्थना सिद्धिएपछि चाहिँ मैले त्यहाँ लोकल त्यहाँको पास्टर जो हुनुहुन्थ्यो उहाँलाई मैले बोलाएँ। अनि बोलाएर भने, यो परिवारमा मैले केही कुराहरू देख्दैछु, अनि तपाईँले त हामीलाई केही पनि भन्नु भएन भन्दाखेरि मैले भन्दाखेरि उहाँले भन्नुभयो, तपाईँले सही कुरो भन्नुभयो, मैले तपाईँलाई भनेको थिइनँ, पवित्र आत्माले नै तपाईँलाई देखाओस् भनेर चाहिँ मैले भनेको थिइनँ। को त्यस्तो पनि हुन्छ है, हामी जाँदै गर्दा वरदानहरू चल्नु हाम्रोमा आवश्यकता छ। अनि मैले भनेको थिइनँ तपाईँहरूलाई, तर तपाईँले जे कुरो देख्नुभयो त्यो सही हो। यो परिवारमा यो कुरो दुःख दिइरहेको छ, परिवार मात्र होइन मण्डलीमा पनि समस्या भइरहेको छ परिवारको कारणले गर्दा। यो परिवारलाई छुटकाराको आवश्यकता छ। त्यसपछि परमेश्वरले हामीलाई त्यो परिवारको बारेमा एक एक कुरा बोल्न सुरु गर्नुभयो। तपाईँलाई थाहा छ, त्यसपछि हाम्रो आराधना पनि परिवर्तन भयो, प्रार्थना गर्ने तरिका पनि परिवर्तन, एकदम आत्मामा एग्रेसिभ भयौँ हामी। त्यो परिवारमा भएको स्पिरिटको अगेन्स्टमा हामीले प्रार्थना गर्न सुरु गऱ्यौँ। जसै प्रार्थना गर्न सुरु गऱ्यौँ नि, त्यो परिवारमा छुटकारा आयो। त्यो कारणले गर्दा पावलले भन्छ, पवित्र आत्माको वरदानहरूको बारेमा अन्जान नरह भन्ने परमेश्वर चाहनुहुन्छ। यो चाहिँ तपाईँ र मेरो सुविधाको लागि, चर्च अझै बलियो र हेल्दी होस् भन्नको खातिर। अनि हामी अनभिज्ञ रहेको परमेश्वर चाहनुहुन्न। यी दिनहरूमा हरेकको जीवनमा त्यो पवित्र आत्माको वरदानहरू परमेश्वरले ल्याउन गइराख्नु भएको छ। के चर्च तपाईँहरू रेडी हुनुहुन्छ? र हामी एउटा कुरो बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि, बुद्धिको आत्मा लेखिराख्नुहोस् तपाईँले, र बुद्धिको वचन चाहिँ बिल्कुलै फरक हो।
स्पिरिट अफ विजडम र वर्ड अफ विजडम, यो दुईटा कुरालाई हामी थाहा गर्दछौँ। बुद्धिको आत्मा चाहिँ हामीसँग रहिरहन्छ। यसको फाइदा पनि हेर्नुभयो भने बुद्धिको आत्माले के गर्छ भन्दा, तपाईँको साथीलाई के गर्छ भनेर भन्नुहोस् त। जब तपाईँको जीवनमा बुद्धिको आत्मा, बुद्धिको अभिषेक आउँछ नि तपाईँको जीवनमा, यसले तपाईँको जीवनमै फाइदा ल्याउँछ। कुन चाहिँ परिस्थितिसँग कसरी डिल गर्नुपर्ने हो, समस्यासँग कसरी तपाईँले डिल गर्नुपर्ने हो, सबै कुराहरू त्यो तपाईँसँग त्यो रहन्छ अनि तपाईँमा फाइदा हुन्छ। तर वर्ड अफ विजडम, जब परमेश्वरको यो वरदान चाहिँ आउँछ, परमेश्वरको बुद्धिको वरदान चाहिँ जब तपाईँको जीवनमा आउँछ नि, यसले चाहिँ तपाईँमा होइन मण्डलीमा फाइदा ल्याउँछ। मसँग आमेन भनेर भन्नु होला। त्यो कारणले गर्दा हामीलाई यो आत्माको, बुद्धिको आत्माको अभिषेक पनि चाहिन्छ, तर परमेश्वरको बुद्धिको वरदान पनि हामीलाई चाहिन्छ। बुद्धिको वरदान चाहिँ सधैँभरि आउँदैन, यो चाहिँ कोही कोही बेला आउँछ। तर उहाँको आत्मा, बुद्धिको आत्माको अभिषेक चाहिँ हामीमा रहिरहन्छ, शिरमा हात राखेर रहिरहन्छ भनेर भन्नु होला। हालेलुया, प्रेज the Lord. धेरैले भन्छ नि, यहाँ सुन्नु भएको होला नि, के भयो प्रभुलाई पाएर, पवित्र आत्माको छुवाई उसको जीवनमा आएपछि बदलेको छ त। रिसाउने मान्छे, चिडिने मान्छे, अरूलाई क्षमा दिनु नसक्ने मान्छे, परिवार चलाउनु नसक्ने मान्छे, लथालिँदै भएको परिवार के भयो भनेर भन्छौँ नि। खासमा चाहिँ त्यो बुद्धिको आत्मा आएको कारणले गर्दा, बुद्धिको आत्मा जब आउँछ नि, हामी सबै कुरोमा होसियारी हुन्छ। शैतानलाई हामी मौका दिँदैनौँ। बाइबलले भन्छ शैतानलाई मौका नदेऊ, चोरीले फेरि नचोरोस्। बडो रमाइलो कुरा। तर बुद्धिको वचन चाहिँ त्यस्तो हुँदैन। मसँग आमेन भनेर भन्नु होला। बुद्धिको वरदान चाहिँ फरक हुन्छ। बुद्धिको वचनले चाहिँ खास परिस्थितिमा, कुनै पनि अवस्थामा परमेश्वरले विशेष समाधान गर्नको लागि परमेश्वरले ती कुरा दिनुहुन्छ। तर बुद्धिको आत्मा चाहिँ निरन्तर हामीमा स्थायी रूपमा रहिरहने एउटा अभिषेक पनि हो। बुद्धिको आत्माले केवल खाँचोमा मात्र होइन, तर यसले प्रत्येक दिन काम गरिरहन्छ। तर बुद्धिको वरदानले चाहिँ बेला बेलामा आवश्यकता परेको समयमा काम गर्छ। मसँग आमेन भनेर भन्नु होला। यो चाहिँ एउटा व्यक्तिको लागि, मण्डलीको लागि फाइदाको कुरा हो। बुद्धिको आत्माले चाहिँ एउटा मानिसको व्यक्तिगत जीवनमा स्थायी रूपमा नियन्त्रण गर्ने काम, कन्ट्रोल गर्ने काम, प्रभाव पार्ने काम चाहिँ गर्छ। तर पवित्र आत्माको यो वरदान जो वर्ड अफ विजडम छ, यो चाहिँ सधैँभरि हुँदैन। पवित्र आत्माले जति बेला चाहनुहुन्छ त्यति बेला नै मानिसको जीवनमा यो वरदानले काम गर्दछ। मसँग आमेन भनेर भन्नु होला। सो त्यो कारणले बुद्धिको वचन कसरी हाम्रो जीवनमा आउँछ भन्ने बारेमा अलिकति चर्चा गरेर हामी अन्त्य। बुद्धिको वरदान चाहिँ एउटा प्रक्रिया हो, एउटा प्रोसेस हो। अनि एउटा व्यक्तिमा अर्को व्यक्तिमा विभिन्न तरिकाले बुद्धिको वरदानले काम गर्छ, बेग्लै किसिम किसिम प्रकारले काम गर्छ। एउटामा अगमबाणीय वचन दिन्छ कोही बेला, मसँग आमेन भनेर भन्नु होला। कोही बेला बुद्धिको अगमबाणीय वचन आउँछ, कोही बेला चाहिँ आत्माको प्रभावबाट पनि बोल्नुहुन्छ, भित्रबाट पवित्र आत्माले बोल्न सुरु गर्नुहुन्छ, त्यसरी पनि बोल्नुहुन्छ। कोही बेला चाहिँ सपनाद्वारा, तपाईँको साथीलाई सपनाद्वारा भनेर भन्नु होला, फेरि सपनाभित्र सपनाद्वारा बोल्नुहुन्छ, सपनामा सपना पनि देख्नेहरू हुन्छन्, यसरी पनि बोल्नुहुन्छ। अनि दर्शनहरूद्वारा पनि उहाँ हामीसँग बोल्नुहुन्छ। बुद्धिको वरदान चाहिँ यसरी चल्छ। मसँग आमेन भनेर भन्नु होला। विशेष परिस्थितिहरूमा, विशेष समयहरूमा परमेश्वरले हामीसँग यो बुद्धिको वरदानद्वारा चाहिँ उहाँ हामीसँग बोल्नुहुन्छ। तपाईँहरू कतिजनालाई आवश्यकता छ? हात हल्लाउनुहोस् त। हामीलाई हरेकलाई आवश्यकता छ। यो दिनहरूमा विशेष गरी संसारमा अझै ज्यादा बुद्धि बढेर गइरहेको छ। स्वर्गीय हात बाँधेर बसेको छैन, स्वर्गीयले पनि तपाईँलाई धेरै कुराहरू ल्याउन गइरहेको भएको छ। सो त्यो कारणले गर्दा हामीलाई अझै ज्यादा यो बुद्धिको वरदानको आवश्यकता छ। एकपल्ट मलाई मजा लाग्छ, मेरो आमा हुनुहुन्छ, उहाँलाई यो word of knowledge, word of wisdom पुरा चल्थ्यो उहाँलाई, अहिले पनि चल्छ। एकपल्ट एउटा झुन्ड, हाम्रो घर चाहिँ पवित्र आत्माको सेवकाईको भरपुरीको घरै हुन्थ्यो त्यति बेला। मान्छेहरू कहाँ कहाँ दार्जिलिङको विभिन्न ठाउँबाट आउँथे, अनि कतिले पलङै भचाइदिन्थ्यो, कतिले घरै हल्लाइदिन्थ्यो, अनि मान्छेहरू भरेर जान्थे, दिन दिनै भरेर जान्थे। यस्तो त थुप्रो थुप्रो मान्छेहरू भरेर गएको छ। अहिले परमेश्वरले उहाँहरूलाई विभिन्न ठाउँमा सफल परमेश्वरको सेवकहरू बनाइकन परमेश्वरले प्रयोग गरिराख्नु भएको छ। एक दिन एउटा व्यक्ति आयो, म त सानै थिएँ, अनि आमाले भन्नुभयो, आन्टी जय मसीह, हामी एउटा झुन्ड आएको छौँ, यो यो ठाउँबाट आएका छौँ, हामीलाई पनि पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थनाको आवश्यकता छ, सुन्यौँ, हामी आएको छौँ भनेर उहाँले भन्नुभयो। अनि आमाले भन्नुभयो, नानी तिम्रो गोजीमा भएको खैनी चाहिँ फालिदेऊ न ल, प्रभुले भन्नुहुँदैछ भनेर भन्नुभयो। अनि त्यो आन्टीले त हृदयको कुरा देख्दा रहेछ, गोजीमा भएको कुरा पनि देख्दा रहेछ। तपाईँलाई थाहा छ, 10 जना त्यति नै बेला तयारी भयो। 10 जना मान्छेले के सम्झेर आएको थियो त्यति नै बेला तयारी भयो। अनि जब समय आयो, पवित्र आत्मा यति साह्रो शक्तिशाली रूपमा लिएर आउनुभयो, यिनीहरू भरे, यिनीहरू उफ्रिँदै खुसी हुँदै त्यहाँबाट फर्केर चाहिँ आए। सो त्यो कारणले वरदानले यसरी काम गर्छ। मसँग आमेन भनेर भन्नु होला। वाह, कति रमाइलो कुरा, हामीलाई प्रेरणा दिन्छ, परमेश्वरको नजिकमा जाने मौका दिन्छ। अनि पावलले यसरी भन्छ, तपाईँ प्रेरितको किताबमा आउनुभयो भने 27 मा आउन, बुक अफ एक्ट्स 27 मा हामी आउँ। अनि ओके, 27 को नि स्लाइडमा हेर्न सक्छौँ। अक्सर हामी 23 देखि लिएर 24 सम्म हामीले पढ्यौँ भने त्यहाँ एउटा घटनालाई हामी पाउँछौँ। अहिले त्यो घटनाको बारेमा हेर्दैनौँ। पावलले अपिल गरेको छ, म चाहिँ रोममै जान्छु, मेरो केसको सुनवाई चाहिँ रोममै होस् भनेर उसले भनेको छ। अनि रोमको यात्रा सुरु हुँदाखेरि यो बडो मुस्किल यात्रा छ। यो यात्राको बारेमा हामी अहिले नपढिरहौँ, तर भर्स 23 र 24 लाई चाहिँ हामी पढ्दा के पाउँछौँ भन्दाखेरि त्यहाँनिर डरलाग्दो तुफान आएको छ समुद्रमा, अनि गाह्रो स्थितिमा पुगेको छ, नाविकहरू पनि भाग्ने स्थितिमा त्यहाँ पुगेको हामी देख्छौँ। अनि त्यहाँनिर मानिसहरू अत्तालिएको छ, डराएको छ। अनि 276 यात्रुहरू चाहिँ अथवा यात्रीहरू चाहिँ त्यहाँनिर थिए। अनि त्यो समयमा पावलले चाहिँ यसरी भनेको छ, किनभने जुन परमेश्वरको म सेवा गर्छु र म जसको आराधना गर्छु उहाँका एक दूत आज राति मेरो छेउमा खडा भए। मसँग आमेन भनेर भन्नु होला। डराइरहेको बेलामा यिनीहरू खाना खानु पनि सकेको थिएन। अब हामी मर्ने नै छौँ, अब हाम्रो परिवार हामी भेट्न पाउँदैनौँ रहेछ, हाम्रो जिन्दगीको अब अन्त हुने रहेछ, डरलाग्दो स्थितिमा छौँ, डरलाग्दो परिस्थितिमा छौँ, हामीलाई कसले बचाउने, अब यो खाएर के गर्ने, डरलाग्दो स्थितिमा यिनीहरू हुँदै गर्दाखेरि चाहिँ पावलले चाहिँ यसरी भन्छ, किनभने म जुन परमेश्वरको हुँ जसको म आराधना गर्छु उहाँको एउटा दूत आज राति मेरो छेउमा खडा भए। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरले त्यो विजडमको बेला यसरी पनि दिनुहुन्छ, परमेश्वरको दूतहरू पठाएर पनि दिनुहुन्छ। मसँग आमेन भनेर भन्नु होला। अनि बाइबलमा थुप्रो लक्षित इक्जाम्पलहरू छ, ती कुरालाई हामी हेरिराख्ने छैनौँ। तर पावलले भन्छ, तपाईँ डराउनु पर्दैन, किनकि परमेश्वरको दूत चाहिँ म कहाँ देखा परे र उनले मलाई भने, नडराऊ पावल, नडराऊ, तिमी कैसरको सामु अवश्य खडा हुनुपर्छ। हेर, तिमीसँग जहाजमा चढ्नेहरू सबै जातिका प्राण परमेश्वरले तिम्रो हातमा दिनुभएको छ। बडो रमाइलो कुरो। तिमी चाहिँ, प्रभुले भन्नुभयो, तिमी जहाँ रोममा जानुपर्छ त्यहाँ पुग्छौ, किनकि परमेश्वरले यो म्यासेज दिनुको लागि तिमीलाई पठाउनु भएको। यो एउटा बुद्धिको वरदान थियो। अनि जब यो बुद्धिको कुराहरू उसको जीवनमा आयो नि, अरू मानिसलाई जब बताउनुले सुरु गर्यो नि, मानिसले पनि त्यो तकलिफबाट, त्यो दुविधाबाट उनीहरूले रेस्ट पाएको छ। यसकारण हामीले बुझ्नुपर्ने कुरा चाहिँ प्रभुले जसरी चाहनुहुन्छ त्यसरी नै हामी तयारी हुनुपर्छ। प्रभुले बुद्धिको वरदानद्वारा चाहिँ हामीसँग विभिन्न तरिकाले उहाँ हामीसँग बोल्नुहुन्छ बुद्धिको कुराहरू। तर जहिले पनि हामी खुल्ला हुनुपर्छ। तपाईँको साथीलाई खुल्ला हुनुपर्छ भनेर भन्नुहोला। र पवित्र आत्माप्रति हामी संवेदनशील हुनुपर्छ, किनकि बुद्धिको वरदान धेरै प्रकारले नि प्रस्फुटन हुन्छ, धेरै तरिकाले प्रस्फुटन हुन्छ। मैले तपाईँलाई अघि भन्दै थिएँ, अगमबाणीय वचनबाट पनि हुन्छ, सपनामा, दर्शनमा, स्वर्गदूतहरू पठाएर पनि परमेश्वरले उहाँले हामीसँग बोल्नुहुन्छ। मसँग आमेन भनेर भन्नु होला, अझै जोडसँग आमेन भन्नुहोस् त। ल, पावलको जीवनलाई तपाईँले हेर्नुभयो भने यो पवित्र आत्माको वरदानहरू चाहिँ प्रशस्तै चलेको छ। सबैभन्दा एउटा उत्कृष्ट र अनुपम उदाहरणलाई चाहिँ तपाईँले हेर्नुभयो भने यही हो, रोमको यात्राको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ। जहाजमा जब यात्रा गरिरहेको थियो, तिनीहरू आँधीमा फसेको छ र कप्तान, त्यहाँको जहाजको कप्तान र सिपाहीले यसरी भनेको छ, अब हामी गाह्रो स्थितिमा पुग्यौँ। तपाईँले 31 पद पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ। तिनीहरू साँच्चैको अप्ठ्यारो स्थितिमा त्यहाँ पुगेको थिए। तिनीहरू थुप्रो विकल्पहरू सोच्दै थिए, अब हामीले के गर्नुपर्ने, कसो गर्नुपर्ने, अब यो कहाँ जानुपर्ने हो। तर तपाईँलाई थाहा छ, एउटा बुद्धिको वचनले, मसँग आमेन भनेर भन्नु होला, तिनीहरूलाई बाँच्नको लागि प्रेरणा दिएको छ। तिनीहरू जोखिमबाट तिनीहरू जोगिएको छ। एउटा बुद्धिको वचनले नि यहाँ सबैको हित भएको छ। जहाजमा भएको मान्छेको लागि चाहिँ एउटा हितको काम भएको छ। तपाईँको साथीको हात पक्रिनुहोस्, नजिकको साथीलाई बिस्तारै पक्रिनुहोस्। अनि म तपाईँलाई भन्नु पऱ्यो, मसँग भन्नुहोस्, आत्माले भरिएको जीवन जिउनुको मतलब यही हो भनेर भन्नुहोस्। जब तपाईँले आत्माले भरेको जीवन जिउनुहुन्छ नि, प्रभु हामीसँग हमेसा बोल्नुहुन्छ।
हाम्रो परमेश्वर संवाद गर्ने परमेश्वर, बोल्ने परमेश्वर हुनुहुन्छ। उहाँको संसारलाई कहिले पनि बन्द गर्नुहुन्न, उहाँको बातचितलाई उहाँले कहिले पनि बन्द गर्नुहुन्न। अनि पावललाई थाहा थियो परमेश्वर बोल्नुहुन्छ। किनकि पावलले अघिबाट यो दुर्घटनाको बारेमा चेतावनी पनि दिएको। 10 पढ्नुहोस् त, तपाईँ 10 पढ्नुभयो भने पाउनुहुन्छ, यहाँ यसरी 27 को 10 पढ्नुभयो भने पाउनुहुन्छ होला। यहाँनिर यसरी लेखेको छ, तर यसो भन्दै सम्झाए, मित्र हो, यो समुद्र यात्राले केवल जहाज र मालसामानको मात्र होइन, तर हाम्रो जिउ ज्यानको पनि समेत खतरा हुने नोक्सानी भएको म देख्दछु। यो चाहिँ ज्ञानको वरदान हो। मसँग आमेन भनेर भन्नु होला। पावललाई पहिले ज्ञानको वरदान चलेको थियो, उसले भन्छ खतरा हुँदैछ है, खतरा हुँदैछ यहाँनिर, तपाईँहरू होसियारी हुनुहोस्, मैले भनेको कुरा सुन्नुहोस्। तर जहाजको कप्तानले यो कुरो सुनेन, किनकि पावललाई वर्ड अफ नलेज, परमेश्वरको ज्ञानको वरदान चलिरहेको थियो। ती कुराको पत्यार गरेन। तर बाइबलले यसरी भन्छ, पछिबाट गएर फेरि वर्ड अफ विजडम चलेको छ। मसँग आमेन भनेर भन्नु होला। तपाईँ डराउनु पर्दैन, किनकि परमेश्वर मसँग बोल्नु भएको छ। त्यो कुराले त रमाइलो हुन्छ। मसँग आमेन भनेर भन्नु होला। क्रिस्चियन जीवन चाहिँ हाम्रो रमाइलो यात्रा हो। उहाँले हाम्रो लागि थुप्रै कुराहरू उपलब्ध गराउनु भएको छ। तर धेरैपल्ट हामी यो कुरामा रुचि देखाउँदैनौँ। हामी हाम्रो आफ्नै व्यस्ततामा आफ्नै कुराहरू हामी फसिरहेका हुन्छौँ। तर सबै त्यो बन्धनहरूलाई जब ब्रेक गरेर बाहिर निस्किन्छौँ नि, परमेश्वरले हामीलाई नयाँ कुराहरू लिएर पर्खिराख्नु भएको छ। मण्डली चाहिँ एउटा क्षितिजदेखि अर्को क्षितिजमा, एउटा महिमादेखि अर्को महिमामा बढेको परमेश्वर चाहनुहुन्छ। त्यो परिपक्वतामा बढेको परमेश्वर चाहनुहुन्छ। धेरै फलहरू फलाएको परमेश्वर चाहनुहुन्छ। आशिषित जीवन जिएको परमेश्वर चाहनुहुन्छ। अनि त्यही कारणले परमेश्वरले यी कुराहरू राखिदिनु भएको छ। यो चाहिँ ज्ञानको वरदान हो। बुद्धिको वरदानको लेखिराख्नुहोस्। एउटा प्राथमिक कार्य चाहिँ के हो भन्दाखेरि, उद्देश्य, यसको पर्पोज चाहिँ के हो भन्दाखेरि, सामूहिक रूपमा विश्वासीहरूलाई अगुवाई गर्नु र निर्देशन गर्नु। यो चाहिँ मिस गर्नु हुँदैन। बुद्धिको वरदान जब आउँछ भने सामूहिक रूपमा मान्छेलाई अगुवाई गर्ने काम र निर्देशन गर्ने काम गर्छ। जसरी जहाजमा भएको मान्छेहरूलाई निर्देशन दिने काम चाहिँ पावलले गरे, किनकि जब बुद्धिको वरदान चल्यो त्यसपछि एउटा टापुमा गएर यिनीहरू रोकिएको छ अनि यिनीहरूको सबैको भलो भएको छ। त्यहाँनिर पावलले सेवकाई गर्ने मौका पनि त्यस समय पाएको छ। अनि मण्डलीमा हामी पढ्दै गर्दा हामी कस्तो परिस्थितिहरूको सामना गरिरहेका हुन्छौँ, अनि धेरैपल्ट यो वर्ड अफ विजडमले हामीलाई सहायता गर्दछ। हामी कसरी अघि बढ्नु, के गर्नु भन्ने कुराहरू। म एउटा घटना फेरि सेयर गर्छु र मेरो आमासँग सम्बन्धित छ। एउटा रात्रिको समय एउटा चर्चमा सङ्गति भइरहेको थियो, अनि त्यो सङ्गतिमा चाहिँ तिनजना मानिसहरू पनि आएका थिए। तपाईँलाई थाहा छ आमाहरूको स्वर त्यस्तै हुन्छ। मैले पनि महसुस गरेँ, अलिक एज हुँदै गएपछि स्वर अलिकति गाह्रो हुँदछ, गाउनु गाह्रो हुन्छ। इजरायलसँग गाउनु गाह्रो पर्छ तपाईँहरूलाई होइन कतिलाई, तर अब अलिक हाई पिचमा गाउने बानी भयो हामीलाई के, त्यस्तै मनपर्छ हामीलाई एन्टियोकमा चाहिँ। के भयो हुन्छ भन्दाखेरि आमाले त्यहाँ टङ्समा गीत गाउनु सुरु गर्छ राति, रोबला बसला आमाले पुरा गीत गाउँछ। यो तिनजना चाहिँ म्युजिक जान्ने मान्छेहरू यहाँनिर फेरि बसिरहेको छ, त्यहाँनिर पवित्र आत्माको भरपुरी, पवित्र आत्माको काम भइरहेको हुन्छ। अनि यो तिनजनाले जिस्काउनु सुरु गर्छ, कस्तो गीत गाएको यो आमाले, पुरा खिसी गर्न सुरु गर्छ। अब उनीहरूलाई थाहा हुँदैन, त्यति बेला पवित्र आत्मा चाहिँ दुखित हुनुभयो भन्ने कुरो थाहा हुँदैन। अनि यो तिनजना व्यक्ति चाहिँ सुत्नको लागि चाहिँ बेलुका हाम्रो घरमा आउनुपर्ने। अनि म सानै थिएँ। जब तिनजना चाहिँ घरमा जस्तो आउनुभयो त्यति बेला चाहिँ त्यो हाम्रो बस्तीमा चाहिँ उल्टो पारिकन आउँथे मान्छेहरू, उल्टो पारिकन आउनु भएको। मेरो आमाले रुमबाटै डाँट्नुभयो, नासरत येशूको नाममा भनेर डाँट्नुभयो। तिनजना त चित पल्ट्यो, आँगनमा चित पल्ट्यो, रातिको 12 बजेको कुरा। तपाईँलाई थाहा छ त्यति बेला के भयो भन्दाखेरि नि, आत्मा खुट्याउने वरदान चलिरहेको थियो। उनीहरूले सम्झे हामी चाहिँ सेवाकाईबाट आएको, रमाइलो हामीले आराधना गऱ्यौँ, म्युजिकमा गीत पनि गायौँ, गिटार पनि बजायौँ भनिरहेको थियो। तर पवित्र आत्मा त्यहाँ दुखी भइराख्नु भएको थियो। अनि जब पवित्र आत्माले दुखी तुल्यायो नि, शैतानले उनीहरूको जीवनमा ठुलो एउटा मौका पायो। अनि आमाले देख्नुभयो अरे उहाँहरू आउँदै गर्दा त एकदम शैतानको यति ज्यादा प्रेजेन्स थियो अरे, शैतान सँगसँगै थियो उनीहरू सँगसँगै थियो, तिनजना केटाहरू सँगसँगै। त्यति बेला उनीहरूले रियलाइज गरे, पवित्र आत्मा जब बोल्नुहुन्छ नि मान्छेभित्र त्यो डिप कन्भिक्सन आउँछ, भित्र आउँछ, मैले गल्ती काम गरेको छु, यो सही कुरा होइन। त्यो कारणले गर्दा पवित्र आत्माले भरेको मान्छेहरू चाहिँ नि सरी छिटो भन्छ है, याद गर्नुहोस्, करेक्सनको कुरालाई एक्सेप्ट गर्छ। किन भन्दाखेरि पवित्र आत्माले देखाइहाल्छ, तँ अझै बनिनु, तँ अझै अगाडि बढ्नुपर्छ, अझै तैँले थुप्रो कुरा प्राप्ति गर्नुपर्छ, तँ यो कुरालाई अल्झिनु हुँदैन।
यदि तपाईँ ढिट हुनुहुन्छ भने नि पवित्र आत्मा परमेश्वर तपाईँलाई ब्रेक गर्नुपर्छ। अनि अचम्मको कुरो चाहिँ के भयो भन्दाखेरि त्यहाँ झन् लड्यो जस्तो लाग्यो मलाई, बेलुका कराउन थाल्यो, चिच्याउन थाल्यो। त्यसपछि अर्को ज्ञानको वरदान चल्यो। ज्ञानको वरदानद्वारा आमाले भन्नुभयो भित्रबाट, तिमीहरूले पवित्र आत्मा परमेश्वरलाई दुखित तुल्याएको छ भन्दा त मरदहरू त रुन सुरु गर्यो, रुन सुरु गर्यो। राति अचम्मै गाउँमा रुन सुरु गर्यो, यति ज्यादा रुन सुरु गर्यो। अनि त्यसपछि वर्ड अफ नलेज आयो, वर्ड अफ विजडम आयो। वर्ड अफ विजडमबाट उहाँले भन्नुभयो, अब तिमीहरूले पश्चाताप गर। अनि यो तिनजना रातिको 12 बजे यति ज्यादा रुँदै थियो, उनीहरूले आफै भन्न सुरु गर्यो, हामीले आज यसो गरेको थियौँ, यसो गरेको, सबै कुराहरू उहाँले भन्न सुरु गर्नुभयो। अनि त्यसपछि भोलिको दिन उनीहरू आशिषित जीवन, उहाँको जीवनमा ठुलो परिवर्तन लिएर फर्केर जानुभयो। ती व्यक्तिहरूमध्ये एकजना व्यक्तिहरू प्रभुको घरमा अलरेडी गइसक्नु भएको छ, दुईजना व्यक्तिहरू मात्र अहिले हुनुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा गरौँ। सो त्यो कारणले गर्दा हामीले यो कुरो थाहा गर्नु कति आवश्यकता छ। तपाईँ एउटा खास अवस्थामा के गर्नुपर्ने, कस्तो व्यवहार गर्नुपर्ने, बुद्धिको वरदानले तपाईँलाई सिकाउँछ। तपाईँ कसरी जिउनु पर्ने भन्ने कुरो बुद्धिको वरदानले सिकाउँछ। हामी प्रत्येक बुद्धिको वरदानद्वारा जिउनुपर्छ। मसँग आमेन भनेर भन्नु होला। जीवनको हरेक महत्त्वपूर्ण घुम्तीहरूमा सधैँ परमेश्वरको आवाजलाई हामीले सुन्नुपर्छ। कोही बेला हाम्रो जीवनमा अन्यलता आउँछ, तर जब परमेश्वरको आवाज सुन्छौँ नि, हाम्रो जीवनमा त्यो क्लियरिटी भन्ने कुरा आउँछ। हामी कुनै सिद्धान्तहरूको आधारमा मात्र हामी जिउनु हुँदैन। त्यो सिद्धान्तहरू जति असल भए तापनि धेरैपल्ट यसले हामीलाई फाइदा पुर्याउँदैन। अनि परमेश्वरको आवाजलाई हामी गुमाइ पठाउँछौँ, परमेश्वरको आवाजले हामीलाई भनिरहेको कुरालाई हामी गुमाइ पठाउँछौँ। धेरैपल्ट परमेश्वरले हामीलाई हाम्रो मानव बुद्धि छ नि र तर्कको विपरीत परमेश्वरले जाने आदेश दिनुहुन्छ। त्यो कारणले गर्दा मैले मेरो लाइफमा पनि थाहा गरेको छु, जब पवित्र आत्माको सेवकाई मैले नजिकबाट देख्न सुरु गरेँ नि, मलाई यति रमाइलो लाग्छ। म सुरु सुरुमा चाहिँ म गाह्रो स्थितिमा थिएँ। मैले साइन्स लिएर पढेँ, अनि कतिवटा कुरो मैले बुझ्नु सक्थिनँ पनि बाइबलको कुराहरू। जब म मास्टर लेभलमा गएँ, मलाई झन् गाह्रो पर्थ्यो। मैले एकजना पास्टरलाई मैले यसरी पनि भनेको छु, यीशु जिउँदो हुनुहुन्न भने त गाह्रो हुने रहेछ भनेर मैले भनेको थिएँ अरे। उहाँले अहिले मलाई भन्नुहुन्छ फोन गरेर, पास्टर ड्यान, तपाईँले भन्नुभएको कुरो म कहिले पनि बिर्सिँदैन। तर अहिले मलाई के लोभ लाग्छ भन्नुहोस् त, ज्ञानको कुराहरूभन्दा, संसारको ज्ञानको, मानवीय ज्ञानभन्दा, त्यो तर्कको कुराहरूभन्दा मलाई आत्माको कुराहरू मनपर्छ। म हुरुक्कै हुन्छु त्यो कुराहरू भने, किनकि परमेश्वर यति रहस्यमय कुराहरू, गोप्य कुराहरू उहाँले हामीलाई रिभिल गर्नुहुन्छ। त्यो अलौकिक संसारमा जिउनु भनेको अर्कै अनुभव हो। यति साह्रो आनन्ददायक हुन्छ, यति रमाइलो हुन्छ, तपाईँले त्यहाँ दिमागै लगाइराख्नु पर्दैन, परमेश्वरले बोल्न सुरु गर्नुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि हामीले यो कुरो थाहा गर्नुपर्छ। दाउदलाई हेर्नुहोस्, दाउदले आफ्नो सिद्धान्तहरूमा, चलाकीमाथि निर्भर परेन, तर हरेक समय पलिस्तीहरूसँग युद्ध गर्दाखेरि हरेकपल्ट परमेश्वरको खोजी गरेको छ। अहिले हामी त्यो भर्सलाई नहेरेर एउटा ठाउँमा त रुको पनि छ, रुने शक्ति पनि हराएको छ। अनि प्रभुलाई भनेको छ, प्रभु के गर्नुपर्ने, तपाईँले हामीलाई आदेश दिनुहोस्। अनि प्रभुको वचनलाई खोजेको छ। प्रभुले भन्नुभयो, जा गएर शत्रुहरूलाई खेद भनेर भन्नुभयो। त्यसो शत्रुहरूलाई खेदेको छ। अनि जे जे लुटेर लगेको थियो सबै कुरो फर्काएर लिएको छ तिनीहरूले। अनि दाउदले चाहिँ परमेश्वरले तयार पार्नुभएको रणनीति अनि परमेश्वरको योजनालाई बुझ्ने कोसिस गरे। हाम्रो लाइफमा पनि बुद्धिको वरदानले यही कुरो हेल्प गर्छ। यो चर्चको सुरुवात हुँदै गर्दाखेरि नि, यो चर्चको सुरुवात अचम्मसँगले भएको छ, थुप्रै छ अब, तर म एउटा कुरो भन्छु। मेरो बुवाले प्रार्थना गर्दै हुनुहुन्थ्यो, प्रभु मलाई बिरियन चर्च दिनुहोस्। बिरियाको मण्डली चाहिँ एकदम बाइबल पढ्ने मण्डली, र उहाँ अलरेडी पास्टर हुनुहुन्थ्यो, उहाँले सेवकाई गरिराख्नु भएको थुप्रै मण्डली थियो उहाँसँग। हाम्रो परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। एक दिन उहाँ घरमा बसिराख्नु भएको बेलामा दुईजना प्रफेटहरू, अगमवक्ताहरू आउनुभयो। अनि उहाँलाई यसरी प्रोफेसी गरिदिनु भयो, पास्टर स्यामसन, तपाईँले बिरियन चर्चलाई माग्दै हुनुहुन्छ, तर प्रभुको इच्छा छ बिरियन चर्च होइन, प्रभुले चाहिँ एन्टियोक चर्च दिन्छु भन्नुभएको छ। त्यति बेला एन्टियोक चर्चको जन्म भएको थिएन, उहाँको हृदयमा खालि थियो। यो दार्जिलिङ सहरदेखि धेरै टाढो उहाँ हुनुहुन्थ्यो। उहाँ कुनै एउटा ठाउँमा उहाँ परमेश्वरको बगाललाई उहाँले चलाइराख्नु भएको थियो। त्यसपछि प्रभुले के भन्नुभयो भन्दाखेरि चाहिँ प्रभुले भन्नुभयो, बुद्धिको वरदान परमेश्वरले उहाँलाई दिनुभयो। अनि भन्नुभयो, परमेश्वरको वचनबाट बोल्नुभयो, तिमी आसपासको सहरमा जाऊ। मसँग आमेन भनेर भन्नु होला। बुक अफ मार्कमा आसपासको सहर चाहिँ दार्जिलिङ सहर थियो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिनु। हालेलुया। यसरी वरदानले काम गर्छ। अनि सुरुमा पास्टर स्यामसन यहाँ आउनुहुँदा, दार्जिलिङ सहरमा आउनुहुँदा धेरै मानिसहरूले यसरी भने, सक्दैन उहाँले, गर्नु सक्नुहुन्न, उहाँसँग उहाँको त्यो शैक्षिक कुराहरू पनि त्यति छैन, त्यो अनुभव पनि छैन, सहरमा सेवकाई गर्नु गाह्रो हो, उहाँले त्यो सपना देखिराख्नु भएको छ। खासमा उहाँले देख्नु भएको सपना थिएन, त्यो सपना चाहिँ परमेश्वरले उहाँको हृदयभित्र हालिदिनु भएको थियो। परमेश्वरले त्यो सास चाहिँ फुकिदिनु भएको थियो उहाँभित्र, तर मान्छेले बुझ्न सकेनन्। तपाईँलाई थाहा छ? अनि उहाँ आसपासको सहरमा आउनुभयो, दार्जिलिङ सहर। दार्जिलिङ सहर ठुलो सहर थियो, तर परमेश्वरले यो सहरमा राख्नुभयो। परमेश्वरले आजको देखिराख्नु भएको छ, यो जमिन दिनुभयो, यो बिल्डिङ दिनुभयो, मण्डली दिनुभयो। एन्टियोक चर्च रोकिरहेको छैन। कसैको भनाइले, कसैको आलोचनाले चर्च रोकिरहेको छैन। चर्च परमेश्वरको हो। यो परमेश्वरले दिनुभएको सपना हो। अनि कोही बेला हाम्रो जीवनमा त्यो बुद्धिको अभावलाई पनि हामी महसुस गर्दै गर्दाखेरि नि, जब हामी त्यहाँ उहाँको समीपमा, उहाँको नजिकमा जान्छौँ भने उहाँले हामीलाई सम्हाल्नुहुन्छ। अब अर्को कुरा चाहिँ यो चर्चको जमिन जसरी परमेश्वरले जुटाउनु भयो, अहिले समय छैन र त्यो मैले भन्नुपर्छ जस्तो लाग्यो। यो चर्चको जमिन जसले दिनुभयो, बोजू प्रभुको घरमा जानुभयो। एक दिन हिमकोर्समा सिलगढीमा उहाँ बसिराख्नु भएको बेलामा एउटा कन्फरेन्समा दुईजना प्रफेटले यसरी उहाँलाई प्रोफेसी गरिदिनु भयो, यो जमिन सित्तैमा एन्टियोकलाई दिनु, सित्तैमा दिनु, तपाईँ यहाँ आउनुहोस् भनेर बोलाउनु भयो। त्यो चाहिँ ज्ञानको वरदान हो। अनि अर्को कुरा चाहिँ के भयो अरे भनेदेखि तिम्रो समय एकदम कम्ती छ संसारमा, जब तिमीले त्यो जमिन यो चर्चलाई दिन्छौ, त्यो चर्चबाट चाहिँ पहाडमा म शक्तिशाली कार्य गर्नेछु। यो चाहिँ बुद्धिको वरदान हो। मसँग आमेन भनेर भन्नु होला। परमेश्वरले त्यो कुरा देखाउनु मात्र भएन, तर बुद्धिको वरदानद्वारा परमेश्वर बोल्नुभयो। अनि बोजूले यो जमिन हामीलाई सित्तैमा दिनुभयो। उहाँको पुस्तालाई हामी आशिष बोल्छौँ, उहाँको घरानालाई हामी आशिष बोल्छौँ। परमेश्वरले एउटा ठुलो हृदय उहाँभित्र दिनुभयो, उहाँको छाती नै चिरेर दिनुभएको जस्तै दिनुभयो। अहिलेको हिसाबले भन्नु हो भने लाखौँको प्रपर्टी उहाँले दिनुभयो। कसलाई दिनुभयो? परमेश्वरलाई दिनुभयो। अनि बाइबलले भन्छ संसारमा धन सम्पत्ति नथुपार भनेको छ। यदि थुपार्छ भने चाहिँ माथि थुपार। म विश्वास गर्छु उहाँ स्वर्गीयको लागि धनी बोजू हुनुहुन्छ। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। तर यो केले उस्कायो उहाँलाई, केले उहाँलाई यो कुरो गर्नु लगायो भन्दाखेरि उहाँको जीवनमा यो पवित्र आत्माको वरदानलाई चलेको उहाँले देख्नु भएको कारणले गर्दाखेरि हो। पवित्र आत्माको वरदान जब मान्छेको जीवनमा चल्न थाल्छ नि, त्यसले बाटो बनाउन सुरु गर्छ। मसँग आमेन भनेर भन्नु होला। ल अब हामी अन्त्यमा परमेश्वरले हामीलाई थुप्रै प्रकारले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। हामीले यो कुरो थाहा गर्नुपर्छ। हामी धेरैपल्ट सैद्धान्तिक रूपमा हामी एकदम कठोर हुन्छौँ, व्यवस्थावादी हुन्छौँ हामी धेरैपल्ट। तर एउटा कुरो याद गर्नुहोस्, पवित्र आत्माको लागि जब तपाईँको जीवनमा खोकुलोपन आउँदैन तबसम्म पवित्र आत्मा परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुन्न। पवित्र आत्माको लागि हामी खोलिनुपर्छ। हाम्रो जीवनमा परमेश्वरको इच्छा के छ अनि कुन चाहिँ दिशातर्फ उहाँले भएर लान चाहनुहुन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यकता छ। प्रभुको आवाज सुन्नमा र बुझ्नमा हामी खुल्ला हुनुपर्छ। हाम्रो आफ्नै मान्यताहरू, आफ्नै विचारहरू लिएर हामी बढ्नु हुँदैन। प्रभुलाई भन्नुहोस्, प्रभु मसँग प्रभु त्यसरी बोल्नु भयो, तैँले गरिस् तेरो इच्छा अनुसार, अब सुम्पिदिएँ। मलाई कस्तो पनि लाग्दैन त। कोही बेला मान्छे यस्तो पोइन्टमा पुग्छ, मान्छे धोकित हुन्छ, यो मिलेन। म प्रभुलाई धन्यवाद दिन्छु, प्रभुले वचनद्वारा बोल्नु भएको छ। दिमागलाई प्रेसर दिनु हुँदैन धेरैपल्ट, परमेश्वरलाई काम गर्ने मौका दिनुपर्छ। मसँग आमेन भनेर भन्नु होला। ल, त्यो कारणले गर्दा महत्त्वपूर्ण छ। एउटा टेस्टिमनी, रिसेन्टली डेभिड काठमाडौँ जाँदै गर्दाखेरि एउटा बसमा चढेको थियो अरे। अनि मलाई कसै पास्टरले काठमाडौँबाट फोन गर्छ है, त्यो बसमा डेभिडलाई प्रभुले भन्नुभयो, यहाँ धेरै क्रिस्चियन्सहरू छ, प्रभुलाई पाएको मान्छेहरू छ यहाँनिर। अनि धेरै मानिसहरू प्रभुको आवाजलाई सुन्न चाहन्छन्, सुसमाचारलाई सुन्न चाहन्छ। त्यो कारणले गर्दा मैले तपाईँलाई भन्दै थिएँ नि, प्रफेटकोमा, अपोस्टलकोमा र प्रेरितकोमा चाहिँ सिंह जस्तो आत्मा हुन्छ। याद गर्नुहोस्, बोल्डनेस हुन्छ उनीहरूकोमा, त्यो स्पिरिट अफ बोल्डनेस परमेश्वर दिनुहुन्छ। त्यो कलिङ पाएको मान्छेहरू आँटिलो हुन्छ। फेरि अरू आँटिलो हुन्छ भनेको होइन, हुँदैन भनेको होइन, तर उनीहरू चाहिँ अझै हुनुभन्दा पनि ज्यादा आँटिलो हुन्छ उनीहरू। कुनै पनि जोखिमलाई उनीहरू लिनको लागि तयारी हुन्छ। अनि एउटा ठाउँमा बस रोकिएछ। रोकिएपछि उसले के गर्यो भन्दाखेरि उसको मोबाइलमा भएको क्रिस्चियन गीत हाल्नु लागेको छ ड्राइभरलाई। जब गीत हाल्यो अरे, गीत हाल्दाखेरि आधाभन्दा ज्यादा मान्छेले हामी पनि क्रिस्चियन हो भन्नु सुरु गर्यो अरे बसमा। अनि बसको ड्राइभर आफैले पनि भनेछ, म पनि क्रिस्चियन हो। अनि बेलुकाको 12 बजीतिर जहाँ बस रोक्यो त्यहाँ उसले सुसमाचार सुनाउँदै थियो अरे। धेरै मानिसहरूले सुसमाचार सुन्ने मौका पाए। तपाईँलाई थाहा छ, त्यहाँ मान्छेको आवश्यकता चाहिँ पवित्र आत्माको वरदान, ज्ञानको वरदानद्वारा प्रकट भयो। यहाँ मान्छेहरू सुसमाचार सुन्नको लागि तयारी छ। अनि उसले के गर्यो भन्नुहोस् त, बुद्धिले के दियो भन्नुहोस् त, अब यो हाल्नुपर्छ, यहाँनिर मोबाइलको गीत बजाउनुपर्छ। परमेश्वरले बाटो खोल्नुभयो। अनि अन्तमा त्यहाँ सुसमाचार सुनाउने मौका। कतिजना सेवकाईमा तपाईँहरू यस्तो व्यक्तिहरू, म सेवकाई गर्छु, केही मौकै पाएको छुइनँ भन्ने कतिजना हुनुहुन्छ? त्यसो नभन्नुहोस्, यो डायलगलाई छोडिदिनुहोस्। प्रत्येकलाई परमेश्वरले इक्वली मौका दिनुभएको छ। तपाईँको सोसाइटीमा, तपाईँ बसेको कम्युनिटीमा, तपाईँ बसेको सहरमा, हरेक जग्गा तपाईँले सुसमाचार सुनाउन सक्नुहुन्छ। तर पवित्र आत्माप्रति तपाईँ संवेदनशील बन्नुहोस्। मसँग आमेन भनेर भन्नु। Praise the Lord. कति रमाइलो कुरा, परमेश्वर कति रमाइलो हुनुहुन्छ। ज्ञानलाई कसरी हामीले अप्लाई गर्नु भन्ने कुरा चाहिँ बुद्धिको वरदानले हामीलाई सिकाउँदछ। पावलले बाइबलमा पढ्नुभयो भने प्रेरित किताब 16 अध्यायमा पढ्नुभयो भने त्यहाँ पाउनुहुन्छ, एउटा छोरीको बारेमा पाउनुहुन्छ। छोरीले यति ज्यादा डिस्टर्ब गरेको छ, कति दिनसम्म उसले त्यहाँनिर पुरा डिस्टर्ब गरेको छ त्यो सेवकाईमा। अहिले हामी त्यो नपढेनौँ, किनकि बाइबल यसरी भन्छ, पावलले त्यति नै बेला त्यो दुष्ट आत्मालाई त्यति बेला निकालेको छैन, उसले वेट गरेको छ, पर्खेको छ। 16 अध्यायमा पढ्न सक्नुहुन्छ तपाईँले। 16 अध्यायमा तपाईँले पल्टाउनुहोस् त, सायद तपाईँलाई गाह्रो हुन्छ होला। 16 अध्यायमा तपाईँ आउनुभयो भने त्यसपछि हामी अन्त्य ल। 16 अध्यायमा पढ्नुभयो भने त्यहाँ यसरी लेखेको छ, 16 अध्यायको म 16, 17, 18 पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ। तपाईँले त्यहाँनिर एउटा जोखना हेर्ने एउटी कमारी केटी चाहिँ त्यहाँ भेट भएको छ र जोखना हेरेर चाहिँ मालिकको लागि पैसाको कमाइ उसले गर्थ्यो। पावलको पछि लागेर यसरी भनेको छ, दुष्टलाई पनि थाहा हुन्छ है, चिच्चै चिच्चै यसरी भनेको छ, यो मानिस सर्वोच्चको परमेश्वरको सेवक हो, यिनले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्नेछ। 18ले भन्छ, तिनले धेरै दिनसम्म यसो गरिरह्यो। तपाईँको साथीलाई धेरै दिनसम्म भनेर भन्नुहोस् त। अब म तपाईँलाई बुद्धिको वरदानले कसरी काम गर्छ भनेर नि तपाईँलाई म आइडिया दिन चाहन्छु। हामी बा के गर्थ्यौँ, तपाईँले के गर्नुहुन्थ्यो? त्यही दिन डाँटेर निकालिहाल्नुहुन्थ्यो तपाईँले। तैँले दुःख दिएको येशूको नाउँमा भनेर डाँट्थ्यो होला। तर पावलले कति दिनसम्म पर्ख्यो, वेट गर्यो। मसँग आमेन भनेर भन्नुहोस् त। यो पर्खिनु चाहिँ बुद्धिको वरदान हो। जोडसँग ताली बजाएर परमेश्वरलाई महिमा दिउँ। बुद्धिको वरदानले कोही बेला वेट गर्नु पनि सिकाउँछ। कोही बेला हामी आक्रामक भइहाल्छौँ त्यति नै बेला, तर बुद्धिको वरदानले भन्छ पर्खी पर्खी, जसकोमा बुद्धिको वरदान चल्छ। पावललाई थाहा थियो यो चाहिँ दुष्ट आत्माले दुःख दिइरहेको छ भने, तर उसलाई वेट गर्न लगायो। 14 अध्यायमा पनि आउनुहोस्, एउटा लङ्गडाको बारेमा पाउनुहुन्छ 7 देखि 10 सम्म। जब त्यहाँनिर जन्मेको एउटा लङ्गडो चाहिँ थियो, यो कहिल्यै हिँडेको थिएन भनेर भनेको छ। पावलले बोलेको त्यसले सुन्दै थियो। पावलले त्यसलाई एकपटक लगाएर हेरेर ती निको हुने तिनको विश्वास छ भने देखि ठुलो स्वरले कराएर भने, तेरो खुट्टाको भरमा सिधा भएर उठ। अनि त्यो जुरुक्क उठ्यो र हिँड्न लाग्यो। यहाँ मजाको कुरो के छ भन्दाखेरि पावलले वचन बाँड्दै गर्दा यो मान्छेले यसरी सुन्यो, लङ्गडो मान्छेले परमेश्वरको वचन सुनिरहेको छ। सुन्दा सुन्दै पावलभित्र यो कुरा थाहा भयो, ज्ञानको वरदानद्वारा अब यो निको हुन्छ भनिकन। अनि बुद्धिको वरदानलाई उसले त्यति बेला प्रयोग गरेको छ। अब चाहिँ यो मान्छे तयारी भयो हिलिङको लागि। अनि पावलले भन्छ, ठुलो स्वरले कराएर, तपाईँको साथीलाई ठुलो स्वरले कराएर भन्नुहोस् त, तेरो खुट्टाको भरमा त सिधा भएर उभि भनेर जब करायो नि, बाइबलले भन्छ जुरुक्क उठ्यो, त्यो हिँड्न लाग्यो भनेर भनेको छ।
अनि जब यो वरदानहरू चल्छ नि, कोही बेला छिटो पनि चलिहाल्छ, चलाउनुपर्छ, कोही बेला बुद्धिले सिकाउनुहुन्छ, कोही बेला हामी वेट गरेर पनि हामी गर्न सक्छौँ। अहिले हामीसँग समय छैन, यस्तो भर्सहरू थुप्रो छ बाइबलमा तपाईँले पढ्नुभयो। हननिया र सफिराको विषयमा तपाईँले पाउनुहुन्छ त्यहाँनिर। हननिया र सफिराको बारेमा तपाईँले त्यहाँ बाइबलमा पढ्नुभयो भने पहिला नै परमेश्वरले पत्रुसलाई बोल्नुभएको थियो, यिनीहरूले कसरी झुट बोलिरहेको छ भनिकन। अनि त्यसपछि त्यसको कन्सिक्वेन्सेस के हुन्छ भन्ने कुरा पनि बुद्धिको वरदानद्वारा त्यहाँनिर बोलेको कुरा हामी पाउँछौँ। सफिरालाई के भनेको छ, तिमीले किन झुट बोल्दैछौ, तिम्रो श्रीमानलाई भर्खर गाडेर आएको मान्छेले यहीँनिर छ। अनि बुद्धिको वरदान त्यहाँ चलेको छ। किङ सोलोमनको समयमा हेर्नुहोस् त, दुईजना आमाहरूको कस्तो डरलाग्दो त्यहाँ लडाइँ भएको छ एउटा नानीको लागि। तर किङ सोलोमनलाई परमेश्वरले त्यो वर्ड अफ विजडम दिनुभयो। अनि यो कथा तपाईँले घरमा गएर पढ्न सक्नुहुन्छ, लामो छ, त्यहाँनिर तपाईँले पढ्नुहुने फर्स्ट किङ्समा, पहिलो राजामा तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। त्यसपछि यस्तो कठिन एउटा समस्या थियो, सबैले हेरिरहेको थियो किङ सोलोमनले अब यसलाई कसरी सल्भ गर्छ भनिकन। तर परमेश्वरले त्यो बुद्धिको वरदान उसलाई दिनुभयो। अनि यो आमाहरूको बिचको द्वन्द्वको अन्त भएको छ। अनि आज चर्चमा हामी प्रत्येकलाई बुद्धिको वरदानको आवश्यकता छ। तर बुद्धिको मात्र होइन, ज्ञानको वरदान पनि चल्नुपर्छ। अनि अर्को चाहिँ आत्मा फुट्याउने वरदान पनि हामीसँग चल्नुपर्छ। यति बेला आँखा बन्द गरौँ चर्च।